हामी त्यो अन्जिरको बोट जस्तो बाहिरबाट हेर्दा मात्रै सुन्दर देखिने फलको त्यो बोट जस्तो बनिराखेका छौँ कि वास्तवमै हामी फल फलाउने येशू ख्रीष्टसँग जोडिएर फल फलाउने जीवनका भागीदार भइराखेका छौँ त? त्यो कोसँग छ त्यो निर्णय? हाम्रो निर्णय। हामीले त्यो निर्णय गर्न सक्छौँ। हो, म परमेश्वरको वचनसँग जोडिराख्न चाहन्छु, म उहाँबाट टाढा भएर फल नफलाउने रुख जस्तो हुन चाहन्न, त्यो चिहान जस्तो हुन चाहन्न जुन बाहिरबाट देखिँदा मात्रै सुन्दर छ, तर म वास्तवमै भित्रदेखि पनि परमेश्वरका सद्गुणहरूले भरिएको व्यक्ति हुन चाहन्छु। यो प्रतिज्ञा आज हामी गर्न सक्छौँ। अनि त्यो कसरी सम्भव छ? कसरी हामी त्यो फलले भरिएका हाँगा जस्तै हुन सक्छौँ त? दाखको त्यो हाँगा जस्तै हुन सक्छौँ त? जब हामी दाखको बोटमा रहँदछौँ। आमेन। जब हामी दाखको बोटमा रहिरहँदछौँ, जबसम्म तिमी मसँग रहिरहन्छौ, यूहन्नाको पुस्तक 15 अध्याय, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। जो ममा रहन्छ म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। आज सङ्गति हाम्रो निम्ति एउटा असल मौका हुन सक्छ परमेश्वरसँग रहिरहनलाई।